के तपाईले आफ्नो मकै बालीमा फौजी किराको समस्या भोग्नु भएको छ? मकैमा फौजी किरा पहिचान र व्यवस्थापन बारे जान्नलाई पुरै भिडियो हेर्नुहोला।
विभिन्न ठाउँमा कृषकहरूले फौजी किरा फल आर्मीयमले चाहिँ धेरै समस्या दियो भनेर भन्दै हुनुहुन्छ। र फौजी किरा चाहिँ हामीले कसरी पहिचान गर्ने भन्दाखेरि हाम्रो एउटा मकैमा पनि फौजी किराको आक्रमण भएको छ होइन। त्यसलाई चाहिँ टाढाबाट हेर्दाखेरि यसरी नै हेर्दाखेरि बाहिरबाट एकदम मजाले खाएर चाहिँ यो किराको छिटाहरू चाहिँ बाहिर देखिन्छ होइन। सबभन्दा सुरुमा चाहिँ जब लार्भा अलि सानो सानो हुन्छ लाभ्रे किरा, त्यो बेला चाहिँ यो पातको यो हरितकण खाएर यसरी प्वाल बनाउँछ भने अलिकति ठुलो भइसकेपछि चाहिँ सिधा यो गुबोबाट भित्र पस्दछ। यसरी भित्र पसेको किरालाई चाहिँ यदि हामीले यसरी कोट्याएर हेऱ्यौँ भने चाहिँ यहाँ हामी देख्न सक्छौँ यहाँ चाहिँ लार्भा भेटिन्छ है। हाम्रो चाहिँ यहाँ फौजी किराको लार्भा चाहिँ यसरी लुकेर बसेको छ। यो फौजी किराको लार्भा चाहिँ हामीले यसरी निकालेर चाहिँ यसलाई जम्मा गरेर नष्ट गर्नुपर्छ। हामी नष्ट गर्दैछौँ। नष्ट गरिसकेपछि चाहिँ अब यो समस्या चाहिँ अझै बढ्न नदिनको लागि चाहिँ हामीले अब धेरै ढिलो भइसकेको छ अरू जैविक तरिका अपनाउनको लागि। अब यसको लागि चाहिँ तुरुन्तै हाम्रो इमामेक्टिन बेन्जोएट नाम गरेको विषादी पाउँछ, जसलाई चाहिँ 15 लिटर पानीमा 5 ग्राम हालेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अथवा स्पिनोस्याड नाम गरेको विषादी चाहिँ 1 मिलिलिटर प्रति 3 लिटर पानीमा प्रयोग गरेर चाहिँ हामीले तुरुन्त बेलुकाको समयमा प्रयोग गऱ्यौँ भने चाहिँ हामीले बालीलाई बचाउन सक्छौँ। नत्र भने चाहिँ यसले केही दिनभित्रमा नै ठुलोभन्दा ठुलो क्षति चाहिँ ल्याउन सक्छ। धन्यवाद।